दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर माथिबाट आएको यति ठुलो खोलो आएछ कि यो पुल समेत हानेको रहेछ। हेर्नुहोस्, यो पुलसम्म पुरेको यति ठुलो खोलो आएको रहेछ। म तपाईँलाई आज घटना स्थलमा म तपाईँलाई देखाउँदैछु र यहाँनिर केही घरहरू बचेका छन्, यहाँनिर केही घरहरू यहाँ चाहिँ बचेका छन् भने हेर्नुहोस् त, बिचमा रहेका तिनवटा घर, चार पाँचवटा घर चाहिँ बिचका घरहरू बचेका छन् र सँगै यहाँ ठुलो क्षति भएको छ। दर्शकवृन्द, यहाँनिर ठुला ठुला खेतहरू थिए र चाहिँ यहाँका पुरै खेतहरू पनि बगेर नष्ट भएका छन् र माथिबाट आएको खोलो यही हो। दर्शकवृन्द, माथिबाट आएको खोलो यही हो र यही खोलाले चाहिँ यहाँका स्थानीयहरूलाई चाहिँ लगेको छ र यहाँका स्थानीयहरू निकै नै पीडित छन्। यहाँ राति निद्रा लागेको छैन। यहाँनिर चाहिँ हिजोको घटना एकदमै अप्रिय घटना छ। यति ठुलो खोलो आएको रहेछ कि यो पुल समेत ढाकेको रहेछ र सँगै माथिबाट आएका हेर्नुहोस् त, यो खोलाले चाहिँ यो घरलाई चाहिँ यसरी क्षति गरेको छ र सँगै यहाँ बङ्गालो रहेछ र यता चाहिँ दुईवटा घर, मलाई लाग्छ यहाँ तिनवटा घरहरू छन् र तिनवटा घरहरू यहाँ पनि अलिअलि क्षति गरेको छ र यहाँका स्थानीयहरू बिहान यति धेरै ठुलो गुहार माग्नुभयो तर त्यो गुहार सुन्नको लागि कोही थिएनन्, किनभने पारिपट्टि ठुलो खोलो छ र चाहिँ यतापट्टि खोलो तरेर गुहार माग्न पनि नमिल्ने खालको ठाउँ रहेछ। र हिजोको घटना कस्तो थियो भने चाहिँ म चाहिँ यहाँ तपाईँलाई रिपोर्टिङ गरिराखेको छु। मैले एकजना बुवासँग कुराकानी गर्छु। दाइ नमस्कार, तपाईँको नाम?
नमस्कार गोविन्द,
गोविन्द। तपाईँको घर चाहिँ यहीँ हो।
यही नै।
अनि हिजो यहाँ माथिबाट खोलो आउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी कहाँ हुने हेर्नुहोस्, अब यहीँबाट भागाभाग लाग्दाखेरि हामी चाहिँ भागाभाग कार्यक्रममा हाम्रो एउटा बच्चाको घटना भयो हेर्नुहोस्। हामी भागाभाग कार्यक्रम त पारी जाने कार्यक्रममा
ए भनेपछि पारी पुल तर्दाखेरि पनि घटना घट्यो, त्यो कसरी भयो त्यस्तो?
गएको थियो हेर्नुहोस्। अचानक आयौँबाट हामीले थाहा भएन पानी आएको थियो। सबै अब हरेक समयमा हामीले केही हुँदैन भन्ने अब धारणासँग बसेको थियो। अचानक एकदम पानी आएको कारणले गर्दा भन्दा हामी अब भागौँ, अब किन नदी आउला जस्तो लाग्यो, खोला आउला जस्तो गरिकन भाग्दाखेरि यस्तो ठुलो घटना हुन गर्ने छ त्यहाँ।
ए भनेपछि त्यो थोरै थोरै गरेर आएको भने एक्कासी आएको हो यो?
81 आएको हेर्नुहोस्, 81 गरेर आयो। पहिला पहिला सानो आन्तो सानो त आइरहेको थियो होइन, तर एकदमै 81 आएको थुनेर माथि ब्लक भएर
कस्तो किसिमले तरिकाले आयो खोलो?
अचानक यस्तो खोलो आएको त हामीले अचम्म देखेको पनि थिएन, त्यस्तो प्रकारमा हेर्नुहोस्।
ओहो, कति वर्षको बच्चा चाहिँ यता भाग्दै?
14 वर्षको बच्चा चाहिँ हो, मेरो भाइको नै हो। 14 वर्षको बच्चा अझैसम्म भेटिएको छैन, खोज जारी रहेछ।
तपाईँको भाइ होइन? त्यो फेरि जस्तै यो भाग्दै गर्दा यो पुलमा कसरी त्यस्तो भएछ? मतलब यो पुल नै ढाकेको थियो खोलाले?
खोलाले पुल ढाकेको यो बिजुलीको तारले गर्दा सित्ता हो के भयो। अब हामी हिँड्ने कार्यक्रममा चाहिँ कसरी फाल्यो, उसको हावाको ग्यासले फालेको कि खोलाको, यहाँ त चाहिँ अब हिँड्ने कार्यक्रम यस्तो भयो, त्यो केही हामीले अनुसन्धान गर्नु भाइ खसेको नदेखेको कारणले यस्तो कसरी अचानक भयो भन्ने हामीले त्यो भयो कि तर खस्न यो
तपाईँले देख्नुभयो भाइ खसेको? कतै ऊ चाहिँ आत्तिएर खोलातिर पो गएको थियो भन्ने।
अब त्यो चाहिँ हुनसक्छ। अब त्यो त्यति हामीले ग्यास गर्न सकिनँ क्या, ढोएर त्यो हामीले तिन घरको परिवार हिँड्दाखेरि हाम्रो त त्यस्तो हुँदाखेरि त्यहाँ तिन घरको परिवार त जाने कार्यक्रममा त्यस्तो
यस्तो घटना चाहिँ यो ठाउँमा कहिले घटेको थिएन होइन?
एकदम धेरै म जन्मेदेखि तर यस्तो मलाई थाहा थिएन यस्तो घटना घट्यो भन्ने। यसमा
कतिजनाको मृत्यु भयो?
लगभग अझै खोजी जारी छ, अझै 6 4जना 4-5वटा चाहिँ पारिने सल्लाह छ है, तर अझै खोजी जारी छ।
5, 6, 7, 8, 9 जना गइसके
9जना
ए अहिलेसम्म 9 जनाको मृत्यु भइसक्यो बा?
मृत्यु भएछ। हजुर, मृत्यु मध्येमा अझै 2 जना जारी छ, खोज्दैछौँ हामी,
ए भनेपछि अझै पनि लास भेटिएको छैन?
भेटेको छैन। पुलिस शासन जम्मै लाएर लास लाग्दैछन्, लासमा खोज्दैछन् त माथि। अब 11 जना घाइते हो।
11 जना घाइते, मृत्यु चाहिँ 8 जनाको शव भेटिसक्यो।
हजुर, 11 जना मध्येमा हजुर 9 जना भेटिसक्यो,
ए 9 जनाको शव भेटिसक्यो, अब कतिजना छन् बाँकी?
अब 2 जना खोज्दैछन् त।
ए अझै 2 जना चाहिँ अझै पहिरोमा पुरिरहेको अवस्थामा खोज्दै हुनुहुन्छ।
हजुर हजुर,
ओहो, हिजो कसरी बाँच्नुभयो तपाईँ?
हामी हाम्रो घर त यता माथि पाइपर हो।
हजुर
हामी हिजो घटना भएर सुनेर आएको थियौँ।
हजुर।
हिजो पनि हामी जारी भयौँ, त्यहीँ बस्यौँ, अहिले पनि त्यहीँबाट आयौँ, अब फेरि जाने हो। हामीले खोज्दैछौँ तर केही ऊ छैन त। त्यहाँ पुलिस शासनहरू सबै लाग्नुभएछ, केही थाहा छैन।
अझैसम्म दुईवटा शव अझै भेटिएको छैन।
हजुर, एउटा चाहिँ भेटिसक्यो, अहिले एउटा भेटियो, अझै दुईवटा अझै भेटिँदैछ त।
ओहो, भनेपछि अहिलेसम्म 9 जनाको शव भेटिसक्यो होइन?
हजुर
11 जनाभन्दा बढी घाइते हुनुहुन्छ।
हजुर, 11 जना भन्ने धेरै घाइते छन्। घाइते चाहिँ कति छन् कति अब गाई भैँसी भन्ने त्यहाँ हत्ते छ, त्यहाँ हेर्न जानुहोस्।
कति जस्तै घरहरू कतिवटा पुरिएका हुन् त्यहाँ?
घर दुईवटा।
दुईवटा घर होइन?
हजुर।
भनेपछि घरभन्दा बाहिर बसेका यो भाग्दैखेरिसम्म पनि ज्यान गएछ होइन दाइ?
एकदम गएको हेर्नुहोस्। भाग्ने कार्यक्रममा यहाँ हाम्रो घर पनि थियो, त्यहाँ उता घर पनि लग्दैछ।
पुलनिर थियो, यहाँ जग्गा धेरै नै थियो यहाँ पहिला, त्यो पनि लयो। अनि बच्चाको हाम्रो सब अझै भेटिएको छैन त।
भनेपछि यहाँ तलतिर घर थियो?
हजुर, अवलोकन गर्न सक्नुहुन्छ। त्यहाँ हाम्रो यो आरन व्यवसायी सेवा थियो,
ए त्यो घरमा त कोही पर्नु भएन,
त्यहाँ परेन। अनि बिहानैदेखि त्यो काम सञ्चालन गरिएको थियो।
तर क्षति भयो होइन?
त्यहाँ दाजु आउनुभएको थियो एकजना। त्यस पछाडि मेरो सामान बनाइदियो भाइ भन्नुहुन्थ्यो। मैले यो खोलाले हामीलाई एक दुईचोटि झुक्काएको छ, अनि अहिले हुँदैन, यो पानी ठुलो परेको छ भनेर उहाँले अलि जिद्दी गरे जस्तो गर्नुभयो। बनाइदियो बनाइदियो, केही हुँदैन भन्नुभयो। अनि त्यस पछाडि मैले भने हुन्छ फेरि जाउँ भनेर अनि गयो हामी त्यहाँ त्यो आरनमा गएर त्यहाँ काम गरिरहेको बेलामा पानी ठुलो पऱ्यो। अनि मलाई थर्कोको शङ्का लाग्यो, अलि हिले जस्तो भयो यो। त्यस पछाडि म फात्त निस्केर बाहिर हिँडिसकेपछि पहिला त्यति नै माथि थुनिएको रहेछ यो, त्यहाँ थुनिएको ठाउँ देख्न सक्नुहुन्छ तपाईँहरू। त्यसमा त्यो भएर त्यो थोरै आयो, थोरै आइसकेपछि अलि हल्ला जस्तो महसुस भयो र हामी निस्केर आयौँ त्यहाँबाट सबै।
ए न त्यति बेला चाहिँ थाहा नपाएको भए तपाईँहरू पनि सँगसँगै जानु।
हजुर, त्यहाँबाट निस्केर आयो र यहाँ आइसकेपछि घरमा आयो। घरमा आइसकेपछि अब हामी कता भाग्ने भन्ने कुरोमा एकैचोटि यहाँ केन्द्रीय लाइनको यो तिनवटा तार थियो, अनि यसमा उतिसका रुखहरू त्यो तार उब्री यसरी त्यो रुख आएका त्यो पहिरामा आएको रुखहरू तारलाई यसरी च्याप्यो।
ए
अनि सबैभन्दा पहिला म थिएँ दौडको क्रममा, त्यस पछाडि मेरो माइली छोरी थियो, त्यस पछाडि मेरो श्रीमती थियो, त्यस पछाडि मेरो त्यो छोरा रहेछ, अनि त्यस पछाडि राइली भाउजू, त्यस पछाडि चाहिँ उहाँ दाईहरू। अनि कसरी बस्नुभयो मलाई थाहा भएन, मलाई त्यो बिचबाट टिपेर अनि पल फालेको थियो, उँधो फालेको भए अब म पनि जान्थेँ होला, नै फालेकै हो, मेरो श्रीमतीलाई पनि फालेको हो।
ए भनेपछि तपाईँलाई पनि खोलाले फालेकै थियो? ओहो।
अनि त्यहाँ अनि एकजना माथिको हाम्रै दाईको श्रीमती पर्ने चन्द्र दाईको श्रीमती पनि हुन्छ, लक्ष्मी भन्ने, उहाँ पनि हाम्रै साथमा हुनुहुन्थ्यो। उहाँ पनि त्यसरी चाहिँ उहाँ फाल्यो। अनि त्यो हामीले हेर्दा हेर्दै अनि म 2 घन्टापछि अनि त्यहाँ अलिक कसमा होसमा आउँदा बेला पनि त्यो चप्पलहरू, यो मोबाइलहरू अनि नयाँ छाता थियो, त्यो छाता ओरेर गएको त्यो सबै त्यो त्यहीँ पुलमा यसो गर्दा बेलामा ओहो मेरो मोबाइल कहाँ छ भनेर अलि होस फर्केर आउँदा बेलामा ठिक छ म बाँचेँ, मेरो परिवारहरू सबै गुमे होलान्, यदि गुमे पनि म बाँचेँ, म बाँचिसकेपछि म केही सेभ हुनुपर्छ भनेर त्यो पुलभन्दा अलि माथितिर गएर म त्यहीँ गएर र अनि लग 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 कामेँ। अनि त्यस पछाडि बल्ल चाहिँ मलाई उ भयो कि म कसरी यहाँ आएँ, मलाई किन यस्तो भयो, उठ्नको मान्छे म कसरी यहाँ छु, अनि मेरो परिवार कहाँ छन् भन्ने भएर अनि उ भयो। अनि उहाँबाट एक्लै आउने जमर्को गर्दा गर्दै पनि म आउने जमर्को गरेर दुई तिनचोटि यहाँ आउँदा बेलामा फेरि जस्तो पहिला आउँथ्यो त्यस्तै अनि फेरि अर्कोचोटि पनि थुनिँदै आउँदै थुनिँदै आउँदै गऱ्यो।
फेरि अर्कोचोटि आयो।
त्यसपछि म फर्किँदै जाँदै गरेँ। त्यस पछाडि अब मलाई बरु बाँचिएछ भने ठिक छ, भेट भइन्छ, अब मरेको मरिहाल्यो, अब यो शान्त हुन दिनुपर्छ भन्ने भावना भयो मेरो। त्यस पछाडि
भनेपछि त्यो समयमा छोरा कहाँ छन्, छोरी कहाँ छन् अनि श्रीमती कहाँ छन् भन्ने थाहा भएन तपाईँलाई?
थाहा भएन हामीलाई, अब सबै आफ्ना आफ्ना भागा भागको दौडमा ज्यान बचाउने क्रममा त्यस्तो भयो। त्यसकारण चाहिँ पछि कोही यताबाट झर्दा बेलामा अनि मैले उहाँबाट हेरिरहेँ, अनि मेरो श्रीमतीलाई चिने बच्चा बोकेको यता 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 फर्केर यता भाग्नु भएको रहेछ, हामी उता भाग्यौँ।
ए भनेपछि माथि भाग्नु भएछ उहाँहरू।
मेरो पछि पछि माइली छोरी अनि म अनि मेरो कान्छी बुहारीहरू पनि उहाँहरू उतै उतै गएर उनीहरू फेरि उतै चाहिँ गए। अनि म त्यहीँ बसेर त्यसपछि मैले मेरो मोबाइल हेर्छु भन्दा भेटेन। अनि त्यहाँ आएर मोबाइल लगेर गएर फेरि पानी परेको रहेनछ, अनि त्यहाँ बाहिर देखिएको थिएन, झ्याप झ्याप हानेको टर्चले काम गर्यो। अनि त्यसपछि मैले यहाँ हाम्रै एक घटनास्थलकै हाम्रो कमल थापाको साइला चाहिँ दाजु जितेन्द्र थापा हुनुहुन्छ हाम्रो, उहाँ भिङ्गिथे बस्ने। अनि उहाँलाई चाहिँ मैले फोन हानेँ, साइलो बा यहाँ चाहिँ हाम्रो सबै डामाडोल भयो, बालेश्वर बुढाको घर छैन, मैले हेर्दा हेर्दै अनि हाम्रो पनि केही छैन, सबै घर घेराबन्दी गरो, अनि उसलाई प्रहरी चौकीलाई फोन गर्नुहोस्, अनि हामीलाई कोही बाँच्ने उद्धार छ भने उद्धार गर्ने हो भने हामीलाई हेलिकप्टरहरूद्वारा यिनी घाइतेहरू उपचार गर्नुको लागि भनेर मैले उहाँलाई फोन हानिसकेपछि फोन घुमाउनु भयो। अनि उहाँले फोन घुमाइसकेपछि जताकतै खबर भयो। त्यस पछाडि अनि उहाँहरू डक्टरहरू आउनुभयो पहिला, अनि त्यस पछाडि अपरेटरहरू आउनुभयो।
तपाईँको नाम
मेरो नाम पूर्णबहादुर विक हो, पूर्णबहादुर विक हो मेरो नाम।
के भन्नुभयो? पूर्णबहादुर विक।
हजुर, मेरो त्यो मृतक हुने छोराको नाम एमलाल विक हो।
एमलाल, तपाईँको छोरा बित्यो है?
हजुर, मेरो छोरा हो, अनि अहिले 14 वर्ष पुगेको छोरा हो।
तपाईँको श्रीमती कहाँ हुनुहुन्छ?
मेरो श्रीमती यहीँ घरमै छिन्।
दर्शकबिन, उहाँको छोरा जुन पहिरोबाट भाग्ने क्रममा जस्तै यो पुलमा जुन खोलाले उहाँलाई चाहिँ तर्दै क्रममा चाहिँ खोलाले बगाएर उहाँको मृत्यु भएको छ। उहाँको शव भने अझै पनि भेटिएको छैन र सँगै यो खोलाले कहाँ पुर्याएको छ, जस यहाँनिर खोजी कार्य भइराखेको छ, अहिलेसम्म शव भने भेटिएको छैन। तपाईँको घर अहिले छैन,
हजुर, मेरो घर छ,
मतलब त्यो तपाईँ काम गर्ने घर छैन, आरन छैन।
त्यो काम गर्ने चाहिँ आरन व्यवसाय छैन हाम्रो बाहिर भएको। अनि दुईवटा पानी गत्ताहरू पनि छैन हाम्रो। अनि त्यो आरनमा भएको सामान दुईवटै आरन हाम्रो छैन। अनि घर चाहिँ हाम्रो तक्लक्क उभिएको छ, घर यो हो मेरो।
यो होइन दर्शकबिन
हजुर, घरै हाम्रो घरमा बचेका परिवारहरू छौँ हामी। अनि उतै गएर हामी उतै छिमेकमै गएर बस्यौँ। अनि त्यहाँ खोज्ने जस्तो अवस्था केही पनि थिएन, सबै त्यो हिलोमा पुरै खुट्टा गाडिन्थ्यो। अनि ठिक छ, अब रहेको रहेछ कतै कुना काप्चा फ्याँकेको रहेछ भने भोलि खोजौँला भन्ने कुराकानी भयो। सरहरूले पनि त्यही भन्नुभयो। त्यस पछाडि हामी अहिले गएर हामीले भेटाउन सक्ने ठाउँ यो उर्लिकिनी भन्ने ठाउँदेखि उँभो।
पनि खोज्नुभयो।
हजुर, अहिले हामी सबै पाँच
कतिमा पढ्थ्यो छोराले?
सातजना गएर अनि 5 क्लासमा पढ्थ्यो।
ए 5 क्लासमा पढ्थ्यो, 14 वर्षका थियो।
हजुर हजुर।
ए
अनि त्यो पहिला पनि त्यो पढ्न नपाउने अवस्था कस्तो हो भन्दा पहिला पढ्ने बेलामा उसको आमा डेथ भइदियो। अनि त्यो त्यस भइसकेपछि त्यसलाई त्यति समस्या भयो। अनि मैले फेरि पछिल्लो घरबार गर्नुपऱ्यो। पहिला नि त्यसलाई मैले 11-12 महिनाको थियो। अनि त्यस्तो तुरा बालखालाई पालेको। अहिले अनि हातमुखैबाट कताबाट गयो थाहा भएन।
आज सँगसँगै आफ्नै छोरा सँगै पुल तर्ने क्रममा मृत्यु भयो होइन, निकै नै पीडा अवस्थामा हुनुहुन्छ।
त्यस्तै हो। हजुर, त्यस्तो भयो। अनि अरू चाहिँ साना बच्चाहरू सबै हुनुहुन्छ। अनि त्यो छोरी पनि छ मसँग, पछि गएको छोरीहरू पनि छ अरू।
अब टेन्सन नगर्नु, अब जे नहुनु थियो भइहाल्यो होइन। अब बाँच्ने प्रयास गर्नुभएको थियो, दैवको लागि दैवकोसँग कसको केही नलाग्दो रहेछ होइन।
हजुर, अब त्यही त भनौँ, अब सबै हामी त्यत्रा 9-10 जना परिवार मध्येमा पुलमा सबैले च्याप्दा बेलामा अब सबैलाई मेरो श्रीमतीको पनि त्यो कपडाहरू हेर्न सक्नुहुन्छ तपाईँ। अनि पुरै त्यो अब लगाएको कपडाहरू सबै अब यतिदेखि उँधो च्यापेको छ पुलमै।
ए भनेपछि यो पुलमा चाहिँ पानी आइरहेको थियो
हजुर, पुलमै पानी आएर पुलमै च्यापेको छ। अनि त्यो कपडाहरू
भनेपछि त धेरै ठुलो बहाव आएको रहेछ यहाँ होइन।
अनि त्यो भएर अब हामी कसरी बाँच्यौँ अनि हामी कता गइयो, एकले अर्कालाई हेर्ने कुरो भएन। अनि हामी आफ्नो तरिकाले कसरी बाँच्न सकिन्छ भन्ने मात्रै त्यति भयो। अनि त्यस पछाडि म 81 होसमा आउँदा बेलामा मेरो मोबाइल नै थिएन साथमा, अनि मेरो चप्पल थिएन, मैले ओढेको केही छाताहरू केही विषय थिएन। अनि त्यस पछाडि मैले म यहाँ आएँ रहेछु, अनि मेरो परिवार सबैलाई लगेँ होला, अनि उनीहरू गुमे, अनि म चाहिँ बाँचेँ भन्ने भयो। त्यस पछाडि फेरि मैले यताबाट झरेको देखेँ, यहाँ डाँडामा गएको रहेछु नि त, डाँडामा झरेको देखिसकेपछि म अनि खुसी भएँ।
तपाईँको छोरा?
हजुर, यो मेरो छोरा हो नि।
दर्शकबिन, यहाँका स्थानीयहरू निकै नै डर त्रास अझै पनि भइराखेको छ। यहाँ पानी फेरि पानी आयो भने कतै फेरि अर्को घटना घट्छ कि भन्ने उहाँहरूलाई त्रास छ। र मरेर जाने गइसके र बाँचेकोलाई पनि यहाँनिर एकदमै गाह्रो छ, किनभने फेरि यस्तो खालको घटना फेरि घट्यो भने हामीले के गर्ने होला, हामीलाई चाहिँ छिटोभन्दा छिटो सरकारले सुरक्षित ठाउँमा लगेर राखिदिए हुन्थ्यो भन्ने यहाँका स्थानीयहरूले आफ्नो आशा राखिराखेका छन्। दर्शकबिन, हिजो ठुलो पानी पर्यो, त्यस्तो पानी न हिजो कतै परेको थियो न भोलि पर्ला भन्ने छ। दर्शकबिन, त्यो पानीमा यहाँ गुहार त धेरै मागे, तर गुहार दिनको लागि मान्छे आउनु पनि कसरी? दर्शकबिन, पारीबाट आएको खोलो ठुलो छ, आफैमा ठुलो खोलो छ, यताबाट आएको ठुलो छहार माथिबाट खोलो थुनिँदै बारम्बार दुई तिनचोटि थुनिएको खोलो आउँदाखेरि यहाँ उद्धार गर्नको लागि कसैले सकेनन्। दर्शकबिन, यहाँ गुहार मागे तर त्यो गुहार गुहारमा मात्र सीमित भयो। दर्शकबिन, अझै हामी मेन घटना घटेको ठाउँमा जान बाँकी नै छ। म तपाईँलाई त्यहाँको दृश्य म तपाईँलाई अर्को भिडियोमा देखाउँछु, कृपया भिडियो चाहिँ हेर्दै गर्नुहोला।